गगिन्सले त्यो दुर्व्यवहार, गरिबी, जातीय विभेद अनि मोटोपना जस्ता कति धेरै समस्या झेलेर पनि कसरी यस्तो मानसिक र शारीरिक शक्तिको प्रतीक बने त?
अनि उनको त्यो दर्शनले हामीलाई आफ्नै सीमा तोड्न सिकाउँछ भन्ने कुरा पनि हो।
हो, यसले एउटा प्रश्न पनि उठाउँछ नि, होइन? कि हाम्रो सबैभन्दा ठूलो बाधा हाम्रो आफ्नै मन, के त्यसलाई साँच्चै जित्न सकिन्छ त?
एकदमै। यो नै मूल प्रश्न हो जस्तो लाग्छ मलाई। गगिन्सको कथाले यसको जवाफ खोज्न मद्दत गर्छ।
गगिन्सको सुरुवात त निकै कठिन थियो रे, होइन? घरेलु हिंसा, सानैमा काम गर्नुपर्ने अनि स्कुलमा जातीय दुर्व्यवहार पनि।
हो, यस्तो पृष्ठभूमिले त मान्छेको आत्मविश्वास कहाँ रहन्छ र, पुरै टुट्छ नि।
हो नि, तर यहीँबाट गगिन्सको पहिलो पाठ सुरु हुन्छ। उनी भन्छन् नि, Challenge 1, face your bad hand भनेर।
Face your bad hand.
हो, मतलब जीवनले जस्तो सुकै नराम्रो तास दिए पनि त्यसलाई स्वीकार्नु पर्यो अनि त्यहीँबाट अघि बढ्नु पर्यो। उनले आफ्नो त्यो खराब विगतलाई गुनासो मात्र गरेनन्।
बरु सामना गरे।
एकदम सामना गरे। त्यो तितो सत्यलाई स्वीकारेर त्यसैलाई शक्तिको स्रोत बनाउने पहिलो कदम थियो त्यो।
अनि स्कुलमा पनि त उहाँलाई गाह्रो थियो नि, पढाइमा कमजोर, चिट चोर्ने, बहाना बनाउने।
हो, तर पछि उनले आफैलाई ऐनामा हेर्ने हिम्मत गरे। यो चाहिँ निकै महत्त्वपूर्ण मोड हो उनको जीवनमा।
त्यो अकाउन्टेबिलिटी मिरर भन्ने, होइन?
हो, च्यालेन्ज 3। उनी ऐना अगाडि उभिन्थे रे अनि आफैसँग एकदमै निर्मम भएर सत्य बोल्थे। पोस्टिट नोटमा लेखेर टाँस्थे, त मोटो छस्, अल्छी छस्, डराउँछस् भनेर।
ओहो, आफैसँग यति कठोर। यो आफैलाई गाली गर्नलाई होइन, बरु त्यो सत्य स्वीकारेर सुधारको बाटो खोल्नलाई। कमजोरी लुकाउने होइन, सामना गर्ने ठाउँ बनायो ऐनालाई।
अति हिम्मत चाहियो होला त्यसो गर्न। पक्कै पनि। र यही कठोरताले उनको दिमागलाई पनि बलियो बनायो, जसलाई उनी Challenge 2, callous your mind भन्छन्। क्यालस your mind भनेको?
जसरी लगातार काम गर्दा हातमा ठेला उठेर छाला कडा हुन्छ नि।
हो हो।
हो, त्यस्तै जानी जानी आफूलाई गाह्रो अवस्थामा धकेल्दा दिमाग पनि बलियो बन्छ, सहनशील हुन्छ। सानोतिनो दुःखबाट नभागेपछि ठूलो कठिनाई सामना गर्ने क्षमता बढ्छ।
ए, बुझे। अनि त्यसपछि आयो नेभी सिल बन्ने त्यो असम्भव जस्तो सपना। त्यो तालिम त कति गाह्रो हुन्छ रे।
संसारकै कठिन मध्ये पर्छ। अनि उनले त्यो हेल विक भन्ने त तीन पटक भोगे रे, सोच्नुहोस् त।
तीन पटक हेल विक! शरीरले त अब सकिन्न भन्यो होला नि, मनले कसरी मान्यो?
हो, यही आउँछ उनको त्यो द 40% रुलको कुरा। गगिन्सले के पत्ता लगायो भने जब हाम्रो दिमागले भन्छ नि, ल अब सकिन्न, त्यति बेला हामीले आफ्नो वास्तविक क्षमताको 40% मात्र प्रयोग गरेका हुन्छौँ रे।
40% मात्र?
हो, बाँकी 60% क्षमता त त्यो मनको बाधाले रोकिराखेको हुन्छ। त्यो हेल विक जस्तो अनुभवले उनलाई सिकायो, शारीरिक सीमाभन्दा पहिले मानसिक सीमा आउँछ अनि त्यसलाई धकेल्न सकिन्छ।
यो 40% रुल त सुन्दा अचम्म लाग्ने रहेछ। हामीले पनि कतै न कतै यो अनुभव गर्छौँ होला, होइन? कति चाँडै हार मान्छौँ हामी।
एकदम। हामीले थाहै हुन्न कति क्षमता छ भनेर। सिल पछि पनि उनी कहाँ रोकिएर ब्याडवाटर 135 जस्तो अल्ट्रा म्याराथन दौडे, मरुभूमिमा 135 माइल।
अविश्वसनीय। यसले देखाउँछ कि उनी आफ्नो सिद्धान्तलाई जाँच्न छोड्दैनन्। अनि त्यो गाह्रो क्षणमा उनलाई केले बल दिन्छ त? त्यसको लागि छ Challenge 9, the cookie jar. Cookie jar, त्यो के हो फेरि? मिठाई राख्ने भाँडो?
होइन, यो एउटा मानसिक टुल हो। जब उनी एकदमै गाह्रो चुनौतीमा हुन्छन्, हार मान्न मन लाग्छ, उनी आफ्नो मानसिक कुकी जार खोल्छन्।
मानसिक कुकी जार?
हो, अनि विगतका सफलताहरू सम्झिन्छन्, जस्तै हेल विक पास गरेको, त्यो पुलअप रेकर्ड बनाएको। ती सम्झनाले तत्कालै शक्ति दिन्छ। मैले त्यो गर्न सके भने यो पनि सक्छु भन्ने हुन्छ।
ए, विगतका उपलब्धिहरूलाई वर्तमानको लागि इन्धन बनाउने। यो त निकै व्यावहारिक तरिका रहेछ।
एकदम। अनि अर्को छ Challenge number 12, remove the governor. हाम्रो दिमागमा एउटा नदेखिने गभर्नर हुन्छ अरे, जसले हामीलाई सुरक्षित राख्न खोज्छ, धेरै अघि जान दिँदैन, गाडीको स्पिड लिमिटर जस्तै।
ए, स्पिड लिमिटर जस्तो।
हो। गगिन्स भन्छन्, त्यो गभर्नरलाई हटाउन सकिन्छ। आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्किरहने, जानी जानी। त्यसले त्यो मानसिक बाधा तोडिन्छ।
उनको जीवन हेर्दाखेरि मोटिभेसन भन्दा डिसिप्लिन, अनुशासनको भूमिका ठूलो देखिन्छ है। प्रेरणा त आउँछ जान्छ भन्छन् नि।
हो नि, अनुशासन पो महत्त्वपूर्ण। बिहान 4 बजे उठ्ने, लगातार तालिम गर्ने, यो त इच्छा शक्तिले मात्र कहाँ हुन्छ र?
त्यही त।
प्रेरणा त क्षणिक हुन्छ। अनुशासनले बानी बनाउँछ अनि बानीले नतिजा दिन्छ। मन नलाग्दा पनि गर्नुपर्ने काम गर्नु नै अनुशासन हो।
गगिन्सको जीवन त यसकै उदाहरण भयो।
हो। 2013मा पुलअप विश्व रेकर्ड बनाउन खोज्दा उनी पहिलो पटक असफल भए, तर हार मानेनन्। अनुशासन कायम राखे अनि फेरि प्रयास गरेर 4030 पुलअप गरेरै छाडे।
वाओ, 4030! यसले त असफलता भनेको अन्त्य होइन, प्रक्रियाको एक हिस्सा मात्र हो भन्ने देखाउँछ।
एकदम सही।
साँच्चै गगिन्सको कथाले त पीडा र सङ्घर्षलाई हेर्ने हाम्रो तरिका नै बदल्न सक्छ। यो केवल सहने कुरा मात्र होइन रहेछ, यसलाई त विकासको साधन बनाउन सकिने रहेछ।
हो, आत्मसत्य, कठोर अनुशासन अनि आफ्नो मानसिक सीमालाई लगातार चुनौती दिने, यही हो उनको दर्शनको सार।
अनि त्यो किताबको नाम क्यान्ट हर्ट मी को अर्थ पनि यही होला। जबसम्म तपाईँ आफै हार मान्नुहुन्न, बाहिरको कुराले तपाईँलाई साँच्चै चोट पुर्याउन सक्दैन।
एकदम। वास्तविक शक्ति र नियन्त्रण त भित्रै छ।
यो कुराकानी त साँच्चै सोच्न बाध्य बनाउने खालको रह्यो। आफ्नो क्षमता, आफ्नो सीमाबारे फेरि एकपटक सोच्न मन लाग्यो।
र अन्तमा एउटा प्रश्न छोडेर जाउँ न त, होइन? यदि हामीले पनि डेभिड गगिन्सले भने जस्तै आफ्नो दिमागको त्यो गभर्नरलाई हटाउन सक्यौँ भने के होला?
कहाँसम्म पुग्न सकिएला है?
हो, हाम्रो वास्तविक क्षमताको उडान कहाँसम्म पुग्ला, यसमा विचार गरौँ न।